बचाइदिनुहोस्। म धेरै पढ्न चाहन्छु, डक्टर बन्न चाहन्छु, मलाई बचाइदिनुहोस्।
ठुलो भएर त ऊ डक्टर बन्छु भन्छ, अनि मम्मीको उपचार गर्छु, सबैजनाको उपचार गर्छु नि मम्मी भन्छ, नरुनु भन्छ, मलाई रुन मन लाग्छ, रुन्छु। छोरीको अगाडि त रुन सक्दिनँ, कोही कोही बेला त आँसु आउँछ कि। अब मुटुमा प्वाल रहेछ भन्ने थाहा पाएको 1 वर्ष भयो। मेरो छोरी म बाँच्न चाहन्छु, पढ्छु भन्छ, मम्मी म ठुलो मान्छे हुन्छु भन्छ, मलाई पीडा लाग्छ। म उसको उपचार गर्न सक्छु कि सक्दिनँ त्यस्तो लाग्छ मलाई। छोरीको उपचार गर्ने पैसा पूर्ण भएको छैन। अझै पनि मेरो नानीलाई हजुरहरूको सहयोगको खाँचो छ। म भोगेको छु यो दिनसम्म 6 वर्षसम्म मेरो नानीले रात दिन अति अति पीडा, अति मैले अब कसरी व्यक्त गरौँ। मेरो छोरीलाई आफ्नै छोरी जस्तो सम्झेर माया गरिदिनुहोस्। मम्मी मेरो छाती मुटु दुख्छ, म हिँड्न पनि सक्दिनँ, मेरो छेपारी गल्छ, स्कुलमा पनि खेल्न सक्दिनँ, साथीहरू सबैजना कसो खेल्दाखेरि म पनि खेल्न मन लाग्छ अनि जान्छु, म उफ्रिँदाखेरि मेरो मुटु दुख्छ, छाती दुख्छ, सास फेर्न सास अड्किन्छ भनेर सुनाउँछ। अनि आफूसँग पैसा भने जस्तो नहुँदाखेरि चाहिँ, अब पैसा नहुँदाखेरि चाहिँ साह्रै गाह्रो लाग्छ। सायद मेरो छोरी गुमाउँछु कि पैसा, यो पैसाको अभावले जस्तो लाग्छ सर। आशा गरेको छु मेरो छोरीलाई सबैले माया गरिदिनुहुन्छ होला। मेरो छोरी सानै अब सुत्केरी अवस्थादेखि नै मेरो नानी बिरामी भएकोले मैले पल पल रोएर दिनरात काटेको छु सर। त्यो मैले भोगेको छु, मलाई थाहा छ। मैले कसैलाई यो कुरा भनिनँ मेरो यस्तो दुःख छ भनेर। छरछिमेकमा दिदीबहिनी दाजुभाइले मेरो दुःख देखेर नै यसरी यो तरिकाले मेरो नानीको उपचार गरौँ भनेर सल्लाह दिनुभयो। दाजुभाइ दिदीबहिनीहरूले अहिलेसम्म जति उठेको छ उहाँहरूलाई हृदयदेखि नमन गर्छु। उहाँहरूको फलोस् फुलोस् र मेरो छोरीको पनि प्राण बचाइदिनु होला।
छोरी कृपालाई बचाइदिनुहोस्। तपाईँकी आफ्नी छोरी सम्झेर, तपाईँकी आफ्नी सन्तान सम्झेर यी सानी छोरीलाई बचाउनका लागि हामी आग्रह गर्न चाहन्छौँ र उनको चाँडै उपचारमा लाने तयारी गरिएको छ। त्यसका लागि पनि पैसा अभावै रहन्छ। एउटा गरिबलाई पैसा बिना केही सम्भव छैन। तसर्थ हामी भन्न चाहन्छौँ, यी छोरी, सानी छोरी जो आज पीडामा छिन्, तर उनले अभिव्यक्त गर्न सकिरहेकी छैनन्। उनको पीडा उनीभित्रै छ। उनलाई थाहा छैन म मुटुको समस्या छु। उनलाई थाहा छैन यो कागजभित्र के लेखिएको छ, यो भिडियो एक्सरे, यो एक्सरेभित्र के छ, यी कलिली नानीलाई थाहा छैन। तर थाहा छ त अक्षर चिन्नेलाई थाहा छ। हो, थाहा छ त त्यो रोगले उनलाई पीडाले भित्रभित्रै खाइरहेको छ, तर त्यो पीडा उनले व्यक्त गर्न सक्ने अवस्था छैन। मात्र भन्छन्, आमा मलाई यहाँ दुख्यो। एउटी आमालाई आफ्नो सन्तानको भित्री भाग दुखिरहँदाखेरि, आमा मलाई बचाइदिनु न भनिरहँदाखेरि त्यो आमालाई पीडा कस्तो हुन्छ? तपाईँ एकचोटि आमा भएर महसुस गर्नु त। हो, यही पीडाका बिचमा आज भौताइरहेको यो परिवारलाई तपाईँको सानो सहयोगले नानीको जीवन बचाइदिनका लागि म फेरि पनि आग्रह गर्न चाहन्छु।
बिरामी त जन्मिँदै अब मुटुमा प्वाल जन्मिँदैदेखि अब निरन्तर रूपमा उपचार गर्दै ल्याइयो। अनि 1 वर्ष भयो नानी चाहिँ अब बिरामी मुटुमा प्वाल रहेछ भन्ने थाहा पाएको 1 वर्ष भयो। त्योभन्दा अगाडि नै अब रात दिन हस्पिटल लगेर खर्च गऱ्यौँ। अब नानीको अहिले अन्तिम स्टेज, अब मेरो छोरी बाँचोस्, राम्रो होस्, जाति होस्, सबैसँग अपिल गर्छु। हजुरहरू सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आजसम्म मलाई जसले सहयोग गरिदिनु भएको छ मेरो छोरी बचाउनको लागि, जसले मेरो छोरीलाई एक एक रुपियाँ सहयोग गरेर मेरो छोरीको ज्यान बचाइदिन सहयोग गर्नुहुन्छ, उहाँहरूलाई मेरो हृदयदेखि नै नमस्कार। अनि अझै पनि मेरो छोरीको उपचार गर्ने पैसा पूर्ण भएको छैन। अझै पनि मेरो नानीलाई हजुरहरूको सहयोगको खाँचो छ। हजुरहरू सम्पूर्णले मेरो छोरीलाई आफ्नै छोरी सम्झेर सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
दिदी,
जहाँसम्म भोगेको छु यो दिनसम्म 6 वर्षसम्म मेरो नानीले रात दिन अति अति पीडा, अति मैले अब कसरी व्यक्त गरौँ मेरो पीडा होइन। जतिखेर राति होस्, दिउँसो होस्, बिहान होस्, जतिखेर पनि नानी बिरामी हुनसक्छ। स्कुल गएको बेला अवस्थामा पनि बिरामी भएकी छ होइन। त्यसले गर्दाखेरि अब गाह्रो, अति गाह्रो भएर मैले अब सबैसँग सहयोगको अपिल गरेको छु।
के भन्छन्?
आशा छ सबैजनाले मेरो छोरीलाई आफ्नै छोरी जस्तो सम्झेर माया गरिदिनुहोस् र माया गरिदिनु हुनेछ भन्ने आशा छ।
छोरीले कोही कोही बेला भन्छन्, आमा म यो बिरामी छु, मलाई यस्तो छ भन्ने उनी त उनलाई केही पनि थाहा छैन होइन। के भन्छन् दुख्दा चाहिँ के भन्छन् छोरीले?
मम्मी मेरो छाती मुटु दुख्छ, म हिँड्न पनि सक्दिनँ, मेरो छेपारी गल्छ, स्कुलमा पनि खेल्न सक्दिनँ, साथीहरू सबैजना कसो खेल्दाखेरि म पनि खेल्न मन लाग्छ अनि जान्छु। म उफ्रिँदाखेरि मेरो मुटु दुख्छ, छाती दुख्छ, सास फेर्न सास अड्किन्छ भनेर सुनाउँछे। अनि म के गर्दा ठिक हुन्छ मम्मी, मलाई हस्पिटल लानु भन्छ। अनि आफूसँग पैसा भने जस्तो नहुँदाखेरि चाहिँ, अब पैसा नहुँदाखेरि चाहिँ साह्रै गाह्रो लाग्छ। सायद मेरो छोरी गुमाउँछु कि पैसाको अभावले जस्तो लाग्छ सर। र मैले सम्पूर्णलाई आशा गरेको छु मेरो छोरीलाई सबैले माया गरिदिनुहुन्छ होला भन्ने अपेक्षा।
अहिले चाहिँ उपचार कहाँ गर्दै हुनुहुन्छ कि छैन?
हजुर, उपचार गरिरहेको छु अब मेडिकलतिर, त्यहाँदेखि हस्पिटलतिर। अनि जहाँ पहिले त लगेँ नि बिर्ता सिटीमा मन्त्रीकोमा पनि पहिले पहिले लगेँ, अनि यो भद्रपुर लगेँ, अनि कन्काई हस्पिटल होइन, त्यस्तै बिएमसी पनि एकचोटि लगेको थिएँ। अब चाहिँ काठमाडौँ लाँदा हुन्छ कि उता कहाँ लाँदा हुन्छ, मलाई सहयोग खाँचो परेको छ। सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो छोरीलाई एक एक रुपियाँ हजुरको सहयोगले गर्दा आज मेरो छोरीको उपचार हुन्छ भने सबैजनाले गरिदिनु होला भन्न चाहन्छु।
एउटी आमा 9 महिना कोखमा राखेर जन्माएकी छोरी होइन, आज सँगै रहँदाखेरि हरेक दिन जसो पीडामा छिन्। ती आमाको मन पक्कै पनि मान्दैन। तपाईँ आफै आमा होइन, यति कलकलाउँदै, यति नाबालिका छोरी, यति राम्री छोरी कतै मैले गुमाउनु पर्छ कि भन्ने पीडा छ पक्कै पनि तपाईँमा।
हजुर, त्यसो त म आफै बिरामी छु। मेरो अब दुइटै घुँडामा पनि समस्या छ, अनि मेरो पित्त थैलीमा पथरिया छ, अनि सुगर छ, मलाई दम छ, सबै थोक भएको बावजुदमा पनि मेरो छोरी सानै अब सुत्केरी अवस्थादेखि नै मेरो नानी बिरामी भएकोले मैले पल पल रोएर दिनरात काटेको छु सर। त्यो मैले भोगेको छु, मलाई थाहा छ। मैले कसैलाई यो कुरा भनिनँ मेरो यस्तो दुःख छ भनेर। छरछिमेकमा दिदीबहिनी दाजुभाइले मेरो दुःख देखेर नै यसरी यो तरिकाले मेरो नानीको उपचार गरौँ भनेर सल्लाह दिनुभयो। त्यो पछाडि मलाई धेरै खुसी लागेको छ, धेरै खुसी लागेको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले अहिलेसम्म जति उठेको छ उहाँहरूलाई हृदयदेखि नमन गर्छु। उहाँहरूको फलोस् फुलोस् र मेरो छोरीको पनि प्राण बचाइदिनु होला। मेरो छोरी म बाँच्न चाहन्छु, पढ्छु भन्छ, मम्मी म ठुलो मान्छे हुन्छु भन्छ, मलाई पीडा लाग्छ। म उसको उपचार गर्न सक्छु कि सक्दिनँ हो त्यस्तो लाग्छ मलाई।
के भन्छन् छोरी, म ठुलो भएर के बन्छु भन्छन्?
ठुलो भएर त ऊ डक्टर बन्छु भन्छ, अनि मम्मीको उपचार गर्छु, सबैजनाको उपचार गर्छु नि मम्मी भन्छ, नरुनु भन्छ, मलाई रुन मन लाग्छ, रुन्छु। छोरीको अगाडि त रुन सक्दिनँ, कोही कोही बेला त आँसु आउँछ कि। अब अभावै अभाव, मेरो घरको स्थिति सबै अब उपचारमा मैले मेरो यो घर पनि धनी पूर्जा राखेको छु नानीको मेरो उपचारकै कारणले गर्दा। अनि यो घर पनि डुब्न लागिसकेको छ सर। मलाई एकदम गाह्रो भएको छ अहिले।
हजुरको नाम भनिदिनु त।
कृपा कार्की।
कृपा राई।
कृपा कार्की भनौँ न,
कृपा कार्की। अनि किन रुनु भएको त अहिले? किन रुनु भएको? के भएको छ हजुरलाई? कहाँ दुख्छ भन्नु त? कहाँ दुख्छ?
कहाँ दुख्छ भन्दै भएको मलाई होइन, तर अब जति हस्पिटल लगे पनि देखेको थिएन। अनि पोहोर चाहिँ अब देखियो र अनि त्यस पछाडि यस्तो भएर यो यसरी डराएर चाहिँ रोकेर चाहिँ कोहीसँग नमानिकन चाहिँ भन्ने लाग्यो। कोहीसँग सर घरमा अब ठुलो मान्छे कोही हुनुहुन्न मेरो नानी समाइदिने, मैले एक्लै भ्याउनु पर्ने, तिनजना नानीहरू मैले एक्लै भ्याउनु पर्ने। अनि नानीलाई पनि टाइम दिन नसक्दाखेरि गाह्रो हुन्थ्यो। अनि धेरै नै चिसोमा धुलोमा जोगाउनु पर्ने, अब खेल्ने अवस्थाको नानी एकै ठाउँ बसी पनि रहँदैन। अनि त्यो हुँदाखेरि चाहिँ मलाई एकदम गाह्रो भएर आज यो अवस्थासम्म।